सामुदायिक वनको प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता। सामुदायिक वन दिवस 2081 मा सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबैजनाले वन संरक्षण गरौँ र आज वन उद्यम प्रदर्शनी कार्यक्रम भइरहेको छ। आज वन दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। यो बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा यहाँनिर विभिन्न किसिमका कृषि उद्यमीहरूले, कृषकहरूले विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गर्दै हुनुहुन्छ र लाइभ यहाँनिर चाहिँ बनाएर देखाउँदै पनि हुनुहुन्छ। यहाँहरूलाई हामी त्यो दृश्य अवलोकनसँगै के कस्तो सहुलियत दरमा पाइन्छ र कस्तो तरिकाले निर्माण गर्नुपर्छ, त्यसका लागि नेपाल सरकारले दिँदै आएको सेवा सुविधाहरू के कस्ता छन् भनेर कुराकानी गर्नेछु।
मेरो नाम थेरू।
हजुर, कुन ठाउँबाट आउनुभयो?
थेरू। पर दाङ।
दाङदेखि आउनुभयो?
दाङदेखि।
अनि दाङमा पनि यस्तो किसिमको यो माटाबाट निर्माण हुने भाँडाकुँडाहरू बन्ने गर्छ हो?
भन्छ।
विशेष गरी त भक्तपुर, ललितपुर, काठमाडौँको विभिन्न स्थानहरूमा बनाउने भनेर आएन भन्दै चाहिँ हामीले सुनेर आएको थियौँ। दाङमा पनि निर्माण हुँदो रहेछ। यो के बनाउनु भयो हजुरले?
यो पाला बनाएको।
पाला भनेको के हो?
दियो।
दियो। ए, अनि यो कति सेकेन्डमा बन्छ अनि कस्तो हुन्छ, कति मूल्य पर्छ यसलाई?
यसलाई हाम्रो दाङमा 5 रुपियाँको एउटा पर्छ।
कस्तो छ बजार, कस्तो छ यो दियोको?
बजारको दियोको बजार छैन छ।
भनेको कतिको बिक्री हुन्छ?
हुन त ठिक ठिकै हुन्छ।
अनि तपाईँ यो ठाउँमा दाङदेखि काठमाडौँसम्म कसरी आइपुग्नु?
यो माग गरेर।
कसले माग गर्यो तपाईँलाई?
यहीँका अफिसले। हजुर।
अब यो प्रदर्शन भइसकेपछि यहाँ आउने दर्शकहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ?
के भन्ने हो? उहाँलाई भन्नुहोस्।
हो, प्रतिक्रिया भनेको के भन्नुहुन्छ यहाँ आउनेहरूले?
के भन्ने, के भन्नुहोस् क्या, मैले भन्नै जान्दिनँ।
केही भन्नु हुँदैन? आउनेहरूले राम्रो लाग्यो भन्नु हुँदैन?
रमाइलो यो बनाउनु पर्छ, यहाँ देखाउनु पर्छ आएको।
दर्शकबिन, अहिले यहाँनिर हामीले फेरि अर्को एउटा सामग्रीहरू देखेको छौँ। यहाँनिर चाहिँ नेपाली प्रडक्टहरू छ। विशेष गरी यो चाहिँ कस्मेटिक सामानहरू बोक्नको लागि निर्माण गरिएको झोलाहरू छ। यो चाहिँ जहाँसम्म लाग्छ अल्लोहरूको बाट निर्माण गरिएको हो। उहाँसँग पनि कुराकानी गर्नेछु। हजुर नमस्कार,
नमस्कार सर।
सन्चै हुनुहुन्छ नि है?
हजुर सन्चै।
तपाईँको नाम?
म जसमाया पुन।
जसमाया पुन है।
हजुर।
यो के के को सामग्री हो यो?
हाम्रो त्यो अल्लो भन्ने त्यो हाम्रो गाउँको भाषामा चाहिँ पुवा भनिन्छ, धेरै जसोले चाहिँ अल्लो भनेर चिन्ने चाल्ने सिस्नुबाट बनेको कपडाहरू हो सर यिनीहरू।
कुन ठाउँबाट हजुर चाहिँ?
हामी चाहिँ पर्वत जिल्ला व्यवसाय सालिजाबाट हो। सालिजा, कुस्मा, पोखरा।
यो तपाईँले लाइभ पनि बुन्नु भएको थियो, एकचोटि देखाउनु त कसरी निर्माण गर्ने हो। यो अहिले हजुरले बुनिरहनु भयो होइन?
हजुर।
कतिको दुःख हुन्छ त अनि यो बुन्नलाई, कतिको सहज छ?
दुःख त त्यो हातले बुन्ने हुँदाखेरि दुःख त हुन्छ नै, त्यो पनि बेरोजगारी बसिराख्नु भन्दाखेरि हामीले यो व्यवसाय गरेर जीविका चलाउने भएको हुँदाखेरि सजिलो भइरहेछ।
भनेको हजुरहरूले यही व्यवसाय गरेर जीविका चलाइरहनु भएको छ होइन?
हजुर।
बुन्दै पनि गर्नु न। अनि यो त पुरानो शैली भयो होइन, अहिले आधुनिक मेसिनहरूको निर्माण भएको छ कि छैन यसको लागि?
हजुर। सुरु हुँदैछ कुनै कुनै ठाउँमा। हामी चाहिँ गाउँमा भएको हुँदाखेरि गाउँमा चाहिँ गइरहेको छैन।
अब त्यो आधुनिक मेसिनले यो पुरानो किसिमको यो बुन्ने शैलीलाई होइन विस्थापित गरे सँगसँगै यसको मूल्य पनि त घट्दै जाला नि त होइन, यसको महत्त्व पनि घट्दै जाला।
हजुर, त्यस्तो मेसिन महत्त्व त त्यस्तो घट्ने त हुँदैन सर। हाम्रो स्थानीय स्तरमा भएको उत्पादन भएको वस्तुहरूलाई आधुनिक खालको बनाएपछि, जस्तै पहिला चाहिँ बोरा त्यो हातले बनाउँदाखेरि मोटो धागो हुन्थ्यो भने अहिले त्यो अर्को चर्खाबाट यस्तो मसिनो खालको बनेछ नि धागोहरू।
ए हजुर,
हजुर, त्यो मसिनो पनि हुन्छ, मुलायम हुन्छ, अनि अरू कपडाहरू जस्तो बनाउनु चाहिँ सकिन्छ कि त्यो यस्तो आधुनिक खालको मेसिन औजारहरूबाट बनाउनु सकिन्छ।
कति दिनको लागि आउनुभयो हजुर?
हामी चाहिँ अहिले एक दिनको लागि हो सर। हजुर।
यसको प्रभाव के होला त अब आगामी दिनमा? आज त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ, उहाँ स्वयं आफै आएर अवलोकन पनि गर्नुहुनेछ होइन, त्यसको प्रभाव के होला जस्तो लाग्छ? के आशा राख्नु भएको छ उहाँप्रति?
उहाँप्रति आशा भन्नाले हामीले पहिला चाहिँ त्यतिखेर गइरहेको थियो र त्यसमा चाहिँ लघु उद्यम विकास कार्यक्रम र घरेलुबाट चाहिँ हामी यसै उद्यमीहरू गाउँ गाउँमा पछाडि परेका महिला दिदीबहिनीहरू हजारौँ होइन लाखौँ उद्यमीहरू छौँ। अनि त्यसमा चाहिँ उहाँ हामी जस्तै उद्यमीहरूले बनाएको वस्तुहरूलाई चाहिँ विदेशतिर धेरै नजरमा चाहिँ विदेशतिर जाने डलर कमाउने पैसा भनिन्छ, तर त्यो झोलाहरू अनि अलिअलि स्टोकोटको कपडाहरू गिफ्टको रूपमा अनि सङ्घ संस्थाहरूले मात्रै प्रयोग गरेर मात्रै होइन कि हामी उद्यमीहरूले बनाएको लाखौँ उद्यमीहरूले बनाएको उद्यमीहरूको यस्तो प्रोडक्टहरूलाई चाहिँ के अरे सरकारी बजारीकरण अनि सरकारी निकायबाटै हुन त उहाँहरूले लगाइराखेको हजुर ड्रेसहरू चाहिँ राम्रै छ। त्यसमा पनि जस्तै हप्तामा 7 दिनमा एक दिन बिदा हुन्छ, अरू 6 दिनमा त सरकारी ड्रेस।
भनेको हजुरको एकमुष्ट भनाइ भनेको प्रोत्साहन गर्नु पर्यो, सरकारले पनि त्यही किसिमको सेवा सुविधाहरू प्रदान गर्नु पर्यो। गाउँ गाउँमा स्थानीय तहमा चाहिँ यस्ता किसिमका बेरोजगार महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा रोजगारको राम्रो माध्यम हुनसक्छ भन्ने।
हजुर माध्यम अनि नीति नियममै त्यो सरकारी कर्मचारीहरूले चाहिँ लगाउने एउटा नीति नियमहरू बनाइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो के।
हस्, धन्यवाद।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ।
दर्शकबिन, अहिले चाहिँ हामीले यहाँनिर चाहिँ काठबाट निर्माण गरिएको केही सामग्रीहरू देखेको छौँ। त्यसमा पनि एउटा रोचक चाहिँ के रहेछ भने यहाँ काठबाट नै निर्माण गरिएको एउटा घडी छ, एकदमै सेन्सिटिभ पनि छ। यो नेपालमै बनेको घडी हो, एकदमै राम्रो छ, एकदमै सुन्दर छ। सायदै तपाईँहरूले देख्न सक्नु भएको छैन होला यस्तो किसिमको। उहाँसँग यो निर्माण गर्ने व्यक्तिसँग कुराकानी गर्नेछु। हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो गणेशमान राजल, म भक्तपुर वुड क्राफ्टबाट।
ए, भक्तपुर वुड क्राफ्टबाट। अनि तपाईँ आफैले निर्माण गर्नुभयो यो?
हजुर हो, म आफै प्रोडक्टर, म प्रशिक्षक पनि हो, म आफै प्रोडक्टर पनि गर्छु।
कति वर्ष भयो यो चाहिँ यस्तो किसिमको सामग्रीहरू निर्माण गरेको? अनि के के निर्माण गर्नुहुन्छ तपाईँले?
अब यसको यो नेपालको चाहिँ बुटेदार ढोकाहरू भयो, झ्याल ढोकाहरू, अनि यस्तै मूर्तिहरू भयो, हरेक भेराइटीहरू, अष्टमण्डलाहरू, हरेक भेराइटीहरू बनाउँछौँ हामी।
यहाँनिर एउटा घडी रहेछ होइन, यो घडी चाहिँ एकचोटि समातिदिनु न। यो घडी निर्माण गर्ने तपाईँको दिमागमा कसरी आयो?
कसरी भने अब यो काष्ठकलालाई अब कसरी नेपालीहरूलाई पनि प्रमोट गर्ने भन्ने विषयमा अब यो घरी राखेर अब नेपालीहरूलाई पनि प्रमोट गरेर अब यसो कोठाको लागि एउटा डिस्प्ले लागि एउटा सोको लागि पनि घरी राखेर।
कतिको महँगो छ यो घडी?
त्यति महँगो त छैन, अब कला हो यो, काठको मूल्य होइन, यो कामको मूल्य हो, परिश्रमको मूल्य हो। अब सबै ह्यान्डमेड हो, यो सबै हातैले।
बाहिरको यो फ्रेम त तपाईँले यहीँ बनाउनु भएको हो, पछाडिको यो घडीमा चल्ने सुईहरू सबै तपाईँले बनाउनु भएको हो कि काठैबाट हो कि केबाट
यो घर होइन, काठको होइन, यो चाहिँ मेसिनरी चाहिँ त्यो तपाईँको पाटपूर्जा चाहिँ इन्डियन मगाउनु पर्छ।
मगाउनु पर्छ?
अनि यो सबै बाहिरको फेसहरू चाहिँ हामी आफैले बनाउने हो।
ए हस्, धन्यवाद।
Thank you.
कुशबाट निर्माण गरिएको सामग्रीहरू छ, सजाउने सामानहरू जो चाहिँ घरमा डेकोरेसनको लागि प्रयोग गरिन्छ होइन। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो मिना केसी हो।
ए, अनि यो कुशबाटै निर्माण गरिएको हो नि होइन?
हजुर, सबै कुशबाटै हो।
कुन ठाउँबाट हजुर?
हजुर, यो दाङबाट।
दाङबाट। धेरै जसो यहाँनिर आजको प्रदर्शनीमा चाहिँ दाङबाट नै धेरै आउनु भएको रहेछ है।
हजुर, दाङबाट। हजुर,
अनि यसको बजारमा कतिको मूल्य छ अनि यसको माग कतिको छ बजारमा?
अब बजारमा त अहिले त खासै त्यस्तो छैन। अब यो
भनेको कतिको चासो दिएर चाहिँ आम उपभोक्ताहरूले होइन, आम नागरिकहरूले यसलाई चाहिँ खरिद गर्ने गर्नुहुन्छ?
चासो त दिइराख्नु भएको छ। अब यो हस्त आफ्नो हातबाट निर्माण भएकोले गर्दा र यो कुशबाट निर्माण भएकोले गर्दाखेरि अहिले चाहिँ धार्मिक कामको लागि, अब यो जुन चोखो कामको लागि चाहिँ युज हुने भएकोले गर्दाखेरि अनि अहिले चाहिँ यो अब माग त छ हामीसँगबाट होइन, तर हामीले सोचे जति चाहिँ अलि माग भएको छैन।
अलिकति धार्मिक काममा प्रयोग धेरै हुने। अब यहाँ एकजना हुनुहुन्छ होइन, उहाँले काठबाट निर्माण गरिएको भाँडाहरू, ठेकीहरू छ होइन, यो के को लागि प्रयोग हुन्छ?
यो त हामीले चाहिँ खासमा यसको नाम चाहिँ ठेकी हो। ठेकी चाहिँ हामीले चाहिँ खासमा यो गाउँघरमा चाहिँ परम्परादेखि चाहिँ हामीले दहीहरू जमाउनको लागि, दुधहरू जमाउने, दुधबाट दही झराउनको लागि हामीले चाहिँ प्रयोग गर्छौँ। यो हाम्रो काठ चाहिँ हाम्रो यो के भन्छ, यो कस्तो नाम ठिक जग्गा होइन, यो हाम्रो
के कुन काठबाट निर्माण गरिएको?
कस्तो कि ट्याक्क कस्तो नै त्यो कस्तो।
दार भन्ने काठबाट हो। अनि यो अहिले पछिल्लो समय यो चाहिँ रबरको होइन भाँडाहरू आए सँगसँगै फलामका भाँडाहरू होइन यस्ताहरू आए सँगसँगै पुरानो शैलीको यो ठेकीहरू होइन काठबाट निर्माण गरेको सामग्रीहरू हराउने, यो लोप हुने क्रम छ। यसलाई चाहिँ लोप हुन नदिनको लागि के गर्ने योजना बनाउनु?
यो खासमा यसले के गर्न खोज्या हो भने यो संस्थाले हाम्रो चाहिँ संस्थाले के चाहिँ पुरानो परम्परालाई चाहिँ अबको दिनमा चाहिँ हामीले नअँगाल्नुपर्छ। अहिलेको तपाईँको प्लास्टिकबाट बनाएको वातावरण के अरे सामग्रीले हाम्रो वातावरण चाहिँ प्रदूषण गर्दै गएको छ, वातावरणलाई चाहिँ नराम्रो नकारात्मक पार्दै गएको छ। त्यसलाई चाहिँ हामीले सन्तुलन बनाउनको लागि त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि अब चाहिँ परम्परागतका काठहरूका सामग्रीहरू होइन, प्लास्टिकलाई विस्थापित गरेर चाहिँ तपाईँको हस्तकलाका सामग्रीहरू त्यसलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भनेर यो तपाईँले देख्न सक्नुहुन्छ। यो काँस भने परम्पराले हाम्रो चाहिँ आज अहिले पनि मन्दिरहरूमा धार्मिक स्थलमा चाहिँ यो शुद्ध काँस भन्छ यसलाई। यो काँसबाट हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने यसले एकदम राम्रो चाहिँ त्यो मेसेज दिन्छ। अब प्लास्टिक यसमा बनायो भने प्लास्टिकले के हुन्छ, वातावरण पनि प्रदूषण गराउँछ, त्यसले चाहिँ मान्छेलाई पनि हानिकारक हुन्छ। त्यही भएर यो बनाउँछ। यसमा हामीले चाहिँ थुप्रै चाहिँ सबै हामीले चाहिँ हस्तकला सामग्री सबै यो कुनै पनि मेसिनले बनाएको होइन, यो आफ्नै हातले बनाएको छ, आफ्नै हातले कुटेर बनाएको चिज हो यो। यसमा सबै हस्तकला सामग्री हामीले छ।
हस्, धन्यवाद। हामीले यहाँनिर चाहिँ बाँसबाट निर्माण भएको सामग्रीहरू देखाउन गइरहेका छौँ दर्शकबिन। यहाँहरूलाई के के सामग्रीहरू बन्छ र कति कति मूल्यमा हामीले प्राप्त गर्न सकिन्छ र यो कुन कामको लागि उपयोग हुन्छ भनेर सोध्नेछौँ। को हुनुहुन्छ यहाँनिर?
यहाँ उहाँहरू नै हो।
हो
अब यहाँ एकजना भाइ हुनुहुन्थ्यो, कहाँ जानुभयो कहाँ जानुभयो?
हो, तपाईँ हो?
जी नमस्कार सर।
नमस्कार, तपाईँको नाम?
नाम मंजू देवी मल्लिक।
ए हो, कुन ठाउँबाट आउनुभयो तपाईँ?
एक डाँडा बेला।
डाँडा बेला होइन? कुन बाँसबाट निर्माण गरिएको यो बाँसबाटै हो त?
बाँस काटि कऽ सर आनि कऽ डालीमे अथी चङ्गेरी उङ्गेरी बिनती बेना उना बिनै छी।
उठ्नु न थोरै।
हँ सर, बाँस उस काटि के आ चङ्गेरा उङ्गेरा बिनली, सुपा उपा बिनली।
उठेर भन्नुहोस् न, उठेर।
जस्तो यो छ नि, यो के कामको लागि प्रयोग हुन्छ?
हँ, घिरनी बनैली। ई धियापुता खेले वाला।
ए बच्चा बच्चीको खेलको लागि होइन?
हँ, बच्चा के एके 20 रुपैआ सर।
कति रुपियाँ पर्छ यसलाई? 20 रुपियाँ पर्छ। अनि यो त सामान बोक्ने सजाउन
जी, पूजा पाठ करे वाला है, फूल डलिया फूल धऽ कऽ मंदिर जाय वाला है।
कति रुपियाँ पर्छ यसलाई?
एके 2 टका सर।
यसलाई चाहिँ यो चाहिँ के हो? माछा?
ई शादी बियाह करे वाला सर है, लावा छिड़ियाबे शादी बियाह में बर कनिया हाथ में धऽ कऽ लावा छिड़ियाबै छी सर।
ए शादी गर्नेहरूको लागि।
हँ,
भनेपछि अरू के के सामग्रीहरू यहाँ निर्माण गर्नु
आ ई छै सर, छठि चौड़चनमे पबनी करेला, छठिके चौड़चनके तऽ एहिमे पबनी उबनी कऽ कऽ हाथ उथ उठेलक, फल फूल धऽ कऽ, से छै सर।
भनेपछि कतिवटा आइटमहरू यहाँ चाहिँ बनाउनु भएको छ तपाईँले? तपाईँ आफैले बनाएको हो?
आइटम ओना तऽ सर बना लेबै, 4-5 गो आइटम बना लेबै।
4-5वटा आइटम बनाउनु भएको छ।
हँ, बना लेबै।
हस्, धन्यवाद।